अब उहाँको विरोधी भनौँ अथवा उहाँको विरोधी हाम्रो पनि विरोधी नै हो।
बिल्कुल, विकासको विरोधी
त्यसले गर्दाखेरि हो, विकास विरोधीहरूले चाहिँ देख्दैन। तपाईँको फलै आएर खान्छ, हट मिठो रहेन रहेछ भन्छ, तर थुक निले निलै गर्छ, मिठो रहेन रहेछ यो, हट के रोपेको यो, भएन भनिदिन्छ।
हो।
अब हो, योभन्दा त बरु इन्डियाको त तल सब्जी मन्डीमा फलफुल किनेर खाँदा राम्रो हो, त्यहाँ चाहिँ हो भनिदिन्छ।
आज हेर्नुहोस् त, बेलुकीको 5:30 भइसक्दा पनि मानिसहरू आउने जाने क्रम उति नै छ। यहाँनिर तपाईँले देख्नुहुन्छ मानिसहरू आइरहन्छन्, गइरहन्छन्, केटाकेटीहरू खेलिरहन्छन्। अनि मतलब यो साम्पाङ आउनुभन्दा अगाडि पनि यो झाडी हुँदा पनि आउनुहुन्थ्यो, यति बेला हुन्थ्यो।
पनि आउँछु नि। ए आएको थिएँ, हजुर आएको थिएँ।
फरक कतिको फरक चाहिँ पाउनुहुन्छ तपाईँले भन्नुपर्दा क्या?
त्यतिखेर चाहिँ हामीलाई के चाहिँ थाहा थियो भने खोलामा जाने नुहाउने होइन, आफ्नो मैलो फाल्ने हिँड्ने भन्ने मात्रै थाहा थियो। अनि मेयर साहबले चाहिँ चुनाव जितिसके पछाडि पानीको संरक्षण गर्दै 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 जाँदाखेरि चाहिँ हामी अब यहाँ आइपुग्यौँ क्या।
हो,
यहाँ आइपुगेपछि यो त हाम्रो खानेपानी रहेछ, यो त हामीले फोहोर मैला गर्न नहुने रहेछ भन्ने कुरा उहाँले भन्ने बित्तिकै अनि हामीले पनि यहाँ आएर काम गरिसकेपछि हामीलाई पनि माया लाग्यो क्या।
अन्त हो।
यो हाम्रो यो श्रमदान ट्याङ्की बन्दाखेरि हामीले पनि थुप्रो
पहिले पहिले पनि त तपाईँ यो मतलब हर्क साम्पाङ आउनुभन्दा अगाडि पनि त यो ठाउँतिर आउनुहुन्थ्यो होला कहिले घुम्न? कस्तो थियो त्यति बेला?
ए होइन, यो त अब हामी आइ नै राखिन्थ्यो। हामी चाहिँ पौडी खेल्नु आउँथ्यौँ नि यहाँ, पौडी जङ्गल थियो, खोला थियो, कोही हुँदैन थियो, पौडी खेल्नु आउँथ्यौँ।
पौडी खेल्न होइन,
त्यहाँ के एउटा के थियो भने त्यो साग क्या दिदी, साइली साग हो, साइली साग चाहिँ अलिअलि थियो।
सिमसाग
अनि हामी तलबाट आउँथ्यौँ, झोलामा यसो खाजापानी बोक्थ्यौँ, पौडी खेल्थ्यौँ, जान्थ्यौँ, डर
सिमसाको।
जान्थ्यो है।
लाग्दै थियो।
अनि त्यो पौडी खेलेको चाहिँ पानी हामीले खान्थ्यौँ होइन।
त्यही त, त
हो, थाहा थिएन अब कहाँ के हो भन्ने कुरो, अब बल्ल थाहा भए पछाडि।
अनि त्यो पानी तल खाइन्थ्यो, त्यस्तो अवस्था थियो है।
हो।
र पानी आउनु धमाधम हुनुहुँदैछ हजुर।
ए हजुर, यसो अलिअलि भ्याएको बेलामा लगाउँछ।
हजुर हजुर, उहाँले यसरी पानी लगाइराख्नु भएको छ। हेर्नुहोस् महानुभावज्यूहरू, यसरी सबैजनाको साथ सहयोग र सबैजनाको मेहनतको कारणले गर्दा महानुभावज्यूहरू दर्शक नमस्कार भन्न चाहन्छु। म हुँ तपाईँहरूका साथी मकुम राई र यति बेला म भने श्रम संस्कृति पार्कमा आइसकेको छु। तपाईँले देखिसक्नु भएको छ र यहाँ गमला यसरी चाहिँ बनाइएको छ। यो गमलामा तपाईँले देख्न सक्नुहुन्छ अत्यन्त खालको चाहिँ भनेको आकर्षक यो ढुङ्गाहरूले बनाइएको एउटा यो चाहिँ गमला हो, जसमा चाहिँ भनेको यो फुलहरू फुलिसकेका छन्। महानुभावज्यूहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ आउने जानेको भिडहरू उत्तिकै लागिरहेका छन्। गर्मी महिना बढी सँगसँगै र यहाँका चाहिँ भनेको भौतिक संरचना र यहाँका पर्यावरणहरूमा परिवर्तन आउने बित्तिकै मानिसहरूको यहाँनिर घुइँचो लागेको कुरा तपाईँहरूलाई थाहा छँदैछ। हामीले यहाँनिर चाहिँ भनेको हजारौँ श्रमदाताहरू र हजारौँ डोनेटरहरूले डोनेसनको माध्यमद्वारा चाहिँ भनेको निर्माण गरिएका यो ठाउँहरूलाई हिजो दुर्गन्धित रूपमा चाहिँ भनेको एउटा डस्टबिनको रूपमा प्रयोग गरिने यो ठाउँहरूलाई आज भनेको साँच्चै नै सुन्दर एउटा हराभरा र चाहिँ यहाँ शान्त वातावरण निर्माण भएको छ। यो सबै तपाईँ हाम्रो कामको कारणले गर्दा हो, तपाईँ हाम्रो सबैको मेहनतको कारणले गर्दा हो, धेरै थोरै जसले सकेको जति सहयोगको कारणले गर्दाखेरि हो। यस्तै किसिमका कामहरू हामीले अझै धेरै गर्दै जानु छ। हेर्नुहोस् त आदरणीय महानुभावज्यूहरू, पारी एसडिबी रक गार्डन छ भने यता एसएनएस पार्क र एसडिबी रोज गार्डन लगायतका हाम्रो श्रम संस्कृति पार्क रहेको छ। श्रम संस्कृति पार्कमा यहाँ टिकटिङहरू काटेर चाहिँ मानिसहरूभित्र जाने गतिविधि भइरहेको छ। यहाँ हजारौँ मानिसहरू आउने गर्दछन् अनि जाने गर्दछन्। साँच्चै नै यहाँनिर चाहिँ एउटा शीतलता पनि मिल्दैछ भने यहाँनिरको एउटा शून्य वातावरण अथवा शान्तप्रिय वातावरणमा सबैजनाहरू झुमेर जाने गर्दछन्। यहाँका विशेष आकर्षण भनेको आराधना रहेका छन् र अन्य बाँकी संरचनाहरू छन्। आराधनामा म आएको छु। तपाईँहरूलाई म यहाँको दृश्यहरू देखाउँदैछु। यो तल चाहिँ तपाईँहरूलाई मैले एउटा टहरा देखाइरहेको छु। त्यो चाहिँ हाम्रो नर्सरी त्यो घर हो। त्यहाँ चाहिँ हाम्रो बिरुवाहरूको नर्सरी त्यहाँ गरिँदैछ। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यो प्लास्टिकको पोकामा चाहिँ एउटा छानिएको माटो नर्सरीको लागि चाहिँ भनेको तयारी गरिएको छ। त्यहाँबाट चाहिँ हाम्रो श्रम संस्कृतिको लागि यसपालिको वृक्षारोपणको लागि हामी त्यहाँनिर आफ्नै तरिकाले चाहिँ बिरुवाहरू चाहिँ भनेको नर्सरी गरिरहेको अवस्था छ। र यहाँ तपाईँले देख्नुहुन्छ यहाँनिर चाहिँ यो आकारको चाहिँ यो डिलहरू बनिरहेको छ। यो चाहिँ भनेको बाटोको डिलहरू हो। यहाँनिर चाहिँ यो सेतो दल्छिन ढुङ्गाहरू फुसफुसिरहेको छ। यसलाई चाहिँ अलिकति कलात्मक तरिकाले चाहिँ बनाउने भनेर चाहिँ यो चन्द्रमा आकारको बनाउँदै बनाउँदै गइएको छ। यो परसम्म जानेछ र यो माथिको बाटो पनि अलिकति फरकले हुनेछ भने यो ठाउँहरूमा चाहिँ बस्ने कुर्सीहरू राखिनेछ। भविष्यमा र गार्डनहरू बनाइनेछ जहाँ चाहिँ बाटोको साइडमा बसेर चाहिँ शीतल ताप्न सकिन्छ र बस्न सकिन्छ। यहाँ बैठकहरू हुनेछ। अब भने म अलिकति आराधनातिर तपाईँहरूलाई लैजान्छु ल।
यसरी आज वैशाख महिनाको 5 गते भइरहँदा आज रामनवमी हो, बिदाको दिन पनि हो। बिदाको समयमा चाहिँ भनेको धेरैजना पर्यटकहरू, आन्तरिक तथा बाहिरी पर्यटकहरू यहाँ भिजिट गर्नुहुने हुनेछ। र साँच्चै नै यो अहिले हामी लगभग 2 वर्ष हुँदा नहुँदै पनि हाम्रो यतिका धेरै यो ठाउँमा मानिसहरू आउने जाने गर्दछन् भने अब यसले स्थापित भइसके पछाडि पानी लाउनु धमाधम हुनुहुँदैछ हजुर।
ए हजुर, त्यसो अलिअलि भ्याएको बेलामा लगाउँछ।
हजुर हजुर, उहाँले यसरी पानी लगाइराख्नु भएको छ। हेर्नुहोस् महानुभावज्यूहरू, यसरी सबैजनाको साथ सहयोग र सबैजनाको मेहनतको कारणले गर्दा आज यी बोटहरू यत्तिकै अग्ला भइसकेका छन् र हरियाली सुन्दर पनि बनिरहेको छ। यहाँ सबैजनाको लगानी छ र सबैजनाको एउटा चाहिँ परिश्रम छ। त्यसैले धरानलाई भनिने गरिन्छ, पसिनाले पखालिएको धरान साँच्चै नै सफा र सुन्दर पनि बन्नेछ।
है जहिले पानी भिजाउँदै देख्छु मेरो दिदीलाई।
हो, हाम्रो समन्वय बहिनी पानी लगाइराख्नु भएको छ। बेलुकीको 5 काटिसकेको छ र पनि हाम्रो सानो भान्जी पनि आएर सघाइराख्नु भएको छ।
अनि छोरा नमस्ते गर न।
दिदीको छोरी हो?
ए हुन्छ, मेरो छोरी पढेन पनि है
ए ल, ज्ञानी हुनुहुन्छ।
नमस्ते भान्जी, नमस्ते ज्ञानी भान्जी।
अज्ञानी
नमस्ते।
यसरी यो चाहिँ यो ठाउँतिर पानी लगाएर सबैजना सहयोग गर्नुपर्छ। भाइ पनि यहाँ आउनुभएको छ,
बिरुवा हो, बिरुवा हामीले बढाइराखेको छौँ, हामीले
भाइहरू आएर सघाउनुहुन्छ उहाँ दाजु।
यहाँ तल पनि सघाइराख्नु भएको छ।
रोपिरहेको छौँ, गरिरहेको छौँ।
यसरी सबैजनाको यो सहयोगको कारणले गर्दाखेरि, साथको कारणले गर्दाखेरि नै यो सम्भव भएको, असम्भव भनिएको चिजहरू पनि सम्भव भएको।
यी त्यस्तो कुवाको पानी पनि हामीले यो त्यसरी गर्दै थियौँ,
हिजोका हो
हो हो, हामी चुहिन दिँदैनौँ पानीलाई,
यसो पाइपमा चुनि दिएको छैन,
हो त नि,
चुहिनु पाइपको लागि पनि
हेर्नुभयो
हो त नि,
चुहिनु दिउँ, खोला त छोडी नै दिनुहोस्, पाइपलाई पनि हामी चुहिन दिँदैनौँ।
पक्री पक्री। अरे हो त, भाइ हुन त कति भिज्यो यहाँनिर
अलिअलि पनि चुहिन दिँदैन होइन त,
हो, त्यस्तो
चुहेकोले पनि।
यो हो नि त पारा।
अनि भाइ पनि टेम्पो कुदाउनुहुन्छ, तर एकदम धेरै पोका चिकन कटाउने भए पनि होइन दाजु सपोर्टिभ।
अब हामीले चाहिँ अब बिरुवा रोपिसकेपछि
हो
अनि त्यहाँदेखि अब हामीले बिरुवा त रोपियो, तर दिदीहरूको टिमले जति धेरै आएर चाहिँ यहाँ हामीले भिजाउन सकिरहेको छैनौँ।
एकछिन एकछिन
त्यसको लागि अब हामीले आफ्नै कामको अब सिलसिलामा आउन डेली नभ्याए पनि समय समयमा आउँदा म पनि भिजाइरहेको हुन्छु, यता भिजाउँछु उता भिजाउँछु।
हो, पक्कै पनि आफ्नो काम पनि गर्नु पर्यो होइन।
हजुर, भिजिटरहरू ल्याएर आउँछु अनि भिजिटरहरूलाई पनि चट्ट यहाँको यस्तो यस्तो हो भनेर डाइरेक्सनहरू दिन्छु अनि उनीहरू पनि खुसी हुन्छ क्या, हो र भन्छ, होइन भने हेर्नुहोस् भनेर देखाइदिन्छु, अनि होइन हो रहेछ।
हो बिल्कुल, हो हो त नि। अन्त है यस्तो यस्तो दृश्यहरू।
हो त, एउटा बिरुवा भिजेर गए पनि साह्रै उ भयो अरे बिरुवाले।
हजुरको शुभ नाम चाहिँ?
मेरो हामी भिजिटर सहित आएको छौँ, 3-4 जना भिजिटरहरू घुम्दैछन्।
ए ठिक ठिक ठिक,
हामी चाहिँ म चाहिँ त्यहाँ अघि श्रमदान स्थल जाने बाटोको त्यो हामीले साङ्केतिक लेखेर राखेको छ नि यो चौतारा उतापट्टि, त्यो चाहिँ बाङ्गेको थियो, त्यही छ मेरो प्रोफाइल, पुरै बाङ्गेको रहेछ हावाले, अनि त्यसलाई सिधा बनाइदिइराखेर आएपछि आजको श्रम मेरो विशेष चाहिँ त्यो हो।
हजुर हजुर, ए अँ ए ए
त्यसपछि त्यहाँ 3-4वटा बिरुवा पानी हालेँ, यता हाल्दै हुनुहुँदो रहेछ, त्यहाँ खोल्यो भने यता आउँदैन भनेपछि अनि मैले त्यहाँ बन्द गरेर यहाँ दिदीसँग एकछिन गफ गरेको छ।
हो हो। पहिले पहिले पनि त तपाईँ यो मतलब हर्क साम्पाङ आउनुभन्दा अगाडि पनि त यो ठाउँतिर आउनुहुन्थ्यो होला कहिले घुम्न, कस्तो थियो त्यति बेला?
ए होइन, यो त अब हामी आइ नै राखिन्थ्यो, हामी चाहिँ पौडी खेल्नु आउँथ्यौँ नि यहाँ, पौडी जङ्गल थियो, खोला थियो, कोही हुँदैन थियो, पौडी खेल्नु आउँथ्यौँ।
पौडी खेल्न होइन,
त्यहाँ के एउटा के थियो भने त्यो साग क्या दिदी, साइली साग हो, साइली साग चाहिँ अलिअलि थियो।
सिमसाग अँ
सिमसाको।
अनि हामी तलबाट आउँथ्यौँ, झोलामा यसो खाजापानी बोक्थ्यौँ, पौडी खेल्थ्यौँ, जान्थ्यौँ, डर लाग्दै थियो।
जान्थ्यो है।
अनि त्यो पौडी खेलेको चाहिँ पानी हामीले खान्थ्यौँ होइन
त्यही त, अँ त
हो, थाहा थिएन अब कहाँ के हो भन्ने कुरो, अब
रहेछ,
अनि त्यो पानी तल खाइन्थ्यो, त्यस्तो अवस्था थियो है।
बल्ल थाहा भए पछाडि। हो
र त्यही त, यो त्यस्तो फोहोर हुन्थ्यो। यो माथि जो छ भनेको यहाँ माथि भेरेटाबाट ओह्रालो झर्दाखेरि त्यो माथि गज गज गज
थाहा थिएन
हो, त्यो पनि हो, त्यहाँ पनि गएर हामीले त्यो
मलमूत्र हुन्थ्यो होइन। अँ
यति नै। अब
ड्राई पिकनिकहरू गर्थ्यौँ यो निचाने खोलामा।
हो, त्यहाँ त अब हामी पनि त माथिबाट भेरेटार धनकुटाबाट आउँदाखेरि चाहिँ कति त्यहाँ फोहोरहरू यत्तिकै धेरै।
हो, ड्राई पिकनिक गर्थ्यौँ, त्यहाँ पनि जान्थ्यौँ, नुहाइधुवाइ नै गर्थ्यौँ त्यहाँ पनि क्या। यो यतिखेर यो अब अलिकति गर्मी महिनामा गर्मी छल्नको लागि भनेर त्यसरी जान्थ्यौँ, तर अहिले चाहिँ त्यहाँ तार जाली ट्याक्क हानिदिनु भएको छ अनि राम्रो भएको छ क्या।
हो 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 त, त्यहाँनिर त म आफै पनि त्यो यात्रा गर्दाखेरि मलाई पनि थाहा थिएन होइन।
हो हो,
त्यहाँनिर चाहिँ भनेको कति धेरै गज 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 मलमूत्र त्यहाँनिर हुन्थ्यो होइन।
हजुर हजुर, अनि
त्यस्तो ठाउँहरूलाई पनि बार लगाएर अहिले चाहिँ भनेको हाम्रो साम्पाङ आइसके पछाडि त्यो गर्नुभयो। तर पनि मानिसहरूले चाहिँ अझै पनि पानीमा कोलिफर्म भेट्छ, तर त्यति बेला भेट्दैन थियो होइन।
होइन, हो हो, होइन त्यतिखेर भेट्दैन थियो, अहिले भेट्छ।
रोग भेट्छ होइन त।
त्यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि अब त्यो कुरा नबुझ्नेलाई हामी बुझाउन सक्दिनौँ।
हो
हामी आफ्नो काम गर्ने मान्छे हो, हामी काम मात्र गर्छौँ र राम्रो कामको हामी सहयोग पनि गरिरहेछौँ होइन, समर्थन पनि गरिरहेछौँ।
हो हो हो
यो अब बेला मौकामा आउँदाखेरि म पनि अब बिरुवामा पानी सानी लाउने, यहाँ मौन क्षेत्र त्यहाँ बन्दै रहेछ, मैले मिडिया मार्फत देखेको थिएँ 3-4 दिन अगाडि, यहाँ दिदीसँग कुरा गर्दाखेरि त्यहाँ बन्दैछ भन्ने चाहिँ, त्यहाँ पनि अब एक दिन दुई दिन हामी आउँछौँ श्रमदानमा, त्यो पनि छ।
हो, एकदम बन्दैछ त्यहाँ माथि। हजुर, हो हो, बिल्कुल बिल्कुल। त्यही त, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न चाहिँ व्यवसायहरू पनि आएर पाइप पनि तान्ने काम भएको छ, बिरुवा रोप्ने पनि भएको छ होइन, धेरै कामहरू सहयोग भएको छ।
हो, हाम्रो फ्यामिलीबाट फुल सपोर्ट छ अहिलेको हाम्रो वर्तमान मेयर हाम्रो हर्क साम्पाङज्यूलाई फुल सपोर्ट छ हाम्रो हल फ्यामिलीबाट नै।
हो हो हो
सबैजना खुसी छ, उत्साहित छ।
भनेपछि तपाईँ यहाँ पहिले पनि यसरी आउनुभएको थियो, अहिले पनि आइरहँदा अनि मतलब यो साम्पाङ आउनुभन्दा अगाडि पनि यो झाडी हुँदा पनि आउनुहुन्थ्यो, यति बेला हुन्थ्यो, फरक कतिको फरक चाहिँ पाउनुहुन्छ तपाईँले भन्नुपर्दा क्या?
होइन, म तपाईँको हप्तामा एकपल्ट त जसरी पनि आउँछु नि। ए आएको थिएँ, हजुर आएको थिएँ। त्यतिखेर चाहिँ हामीलाई के चाहिँ थाहा थियो भने खोलामा जाने नुहाउने होइन, आफ्नो मैलो फाल्ने हिँड्ने भन्ने मात्रै थाहा थियो। अनि मेयर साहबले चाहिँ चुनाव जितिसके पछाडि पानीको संरक्षण गर्दै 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 जाँदाखेरि चाहिँ हामी अब यहाँ आइपुग्यौँ क्या।
हो,
यहाँ आइपुगेपछि यो त हाम्रो खानेपानी रहेछ, यो त हामीले फोहोर मैला गर्नु नहुने रहेछ भन्ने कुरा उहाँले भन्ने बित्तिकै अनि हामीले पनि यहाँ आएर काम गरिसकेपछि हामीलाई पनि माया लाग्यो क्या।
अन्त हो हो
यो हाम्रो यो श्रमदान ट्याङ्की बन्दाखेरि हामीले पनि थुप्रो श्रम गरेको छौँ नि त।
हो हो
अनि त्यस पछाडि यो वृक्षारोपण, यो अगाडिको यो लहर, यो तिनवटा रोपेको 5-7वटा त बनिसकेको छ केरा क्या।
हो हजुर
यो तल अगाडिको ठुल्ठुलो केरा यो लाइन छ, अनि मैले घरको बहिनीहरूलाई ल्याएर अनि चट्ट यहाँ हामीले गऱ्यौँ। ठिक छ, ए अहिले अब हराभरा छ। अब धेरै भन्दिनँ, 2 वर्ष पछाडि आएर एकचोटि भिजिट गऱ्यो भने पहिलोचोटि आउने मान्छेले त अब यस्तै रहेछ भन्छ, तर हामीलाई चाहिँ अनि त्यतिखेर चाहिँ हामी खुसी हुन्छौँ क्या, जब फलहरू चाहिँ फल्न थाल्छ नि।
हो पक्कै पनि। भनेपछि अझै यो जति मेहनत गरेको त्यति देखिने बेला चाहिँ भएको छैन, भएको छैन नि त।
भएको छैन नि यो त स्टार्टिङ यो 25% भनौँ अहिलेलाई, 25% मात्रै हो।
हो त नि,
तपाईँको यसको फिनिसिङ आउनको लागि त धेरै समय नै लाग्छ, किनभने बिरुवा हो नि त, बिरुवालाई हुर्काउनु पऱ्यो, हुर्काएर बडा फल आए पछाडि फल निक्लेपछि मान्छेले फेरि फल मात्रै देख्छ नि त सर, बिरुवा देख्दैन नि, फल देख्छ, डाइरेक्ट फल देख्छ।
बिरुवा हो नि त, हो त नि, देख्दैन,
तर बिरुवा चाहिँ अब त्यो फल चाहिँ कहाँबाट आयो भन्दा यो त मेयर साहबले भने जस्तै जमिन होइन, जमिनबाट चाहिँ जोडिएको हुन्छ।
त्यही त नि, माटोबाट हो नि त, माटोमै छ सबै कुराहरू।
अनि बल्ल त्यहाँ ल्याउन जमिनबाट अनि बिरुवा लाएर अनि हुर्काएर हुर्काएर अनि फल फलाएपछि मात्रै देख्नेहरू पनि, त्यो पनि देख्दैन नि फेरि त्यो।
हो हो त नि, त्यो देख्नको लागि भित्रको मनबाट पनि हेर्न पर्यो, बाहिरी आँखाले मात्र हेरेर देखिँदैन होइन त?
अब हामीले चाहिँ देखिहाल्छौँ। हो हो, अब त्यो अब उहाँको विरोधी भनौँ अथवा उहाँको विरोधी हाम्रो पनि विरोधी नै हो।
बिल्कुल, विकासको विरोधी
त्यसले गर्दाखेरि हो विकास विरोधीहरूले चाहिँ देख्दैन, तपाईँको फलै आएर खान्छ, हाट मिठो रहेन रहेछ भन्छ, तर थुक निले निलै गर्छ, मिठो रहेन रहेछ यो, हाट के रोपेको यो, भएन भनिदिन्छ।
हो
अब हो, योभन्दा त बरु इन्डियाको त तल सब्जी मन्डीमा फलफुल किनेर खाँदा राम्रो हो, त्यहाँ चाहिँ हो भनिदिन्छ त्यहाँ हो।
हो, त्यसो भन्न बेर लाउँदैन फेरि।
त्यसो भन्न बेर लाउँदैन, भनि नै रहेछन् सर, अब के गर्नु।
हो भनेपछि हो पक्कै पनि, किनभने असल काम र सही काम गर्नको लागि अब डराउने कुरो पनि भएन, लजाउने कुरो पनि भएन होइन।
तर पनि हामी टेर्दिनौँ त, हामी आफ्नो बाटो हिँड्ने मान्छे हो, हामी टेर्दिनौँ। भएन भएन, कोहीसँग पनि डराइँदैन, आफ्नो गरेर खानुपर्ने छ, हो त्यो छ।
त्यो एउटा आत्मविश्वास छ त्यो। अनि भनेपछि अब तपाईँ जाँदा जाँदै हाम्रो आम देश विदेशमा रहनुभएका नेपाली भाषी नेपाली दाजु दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरू सबैलाई तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने अब हाम्रो धरान होइन अहिले सबैभन्दा राम्रो धरान बनिरहेछ। एकपल्ट धरान आउनुभयो भने यसो हाम्रो श्रम संस्कृति पार्क भिजिट गरिदिनु होला। भिजिट मात्रै गरेर हुँदैन, हामीले सकेको सहयोग पनि गर्नुपर्ने हुन्छ भनेर म सहयोगको पनि अपेक्षा राख्छु। म देश विदेशमा रहेको सब सम्पूर्णलाई क्या यहाँ आएर सहयोग पनि गर्नुपर्ने हुन्छ। उहाँले सहयोग भन्नाले अब पैसै भन्ने खोजेको होइन, फुल भिजाइ पनि भयो। यस्तै अब कहाँ लडेको बढेकोहरू भेटियो भने बाटोमा भेट्यो भने टिपेर यसलाई कहाँ राख्ने हो यसरी हेरेर एक ठाउँमा राखिदिए पनि भयो, पानीको बोतल टिपेर डस्टबिनमा हालिदिए पनि भयो।
हो
अनि कोहीले अलिकति रङ साइड जाँदैछ भने सर त्यता होइन यता यसो है, यहाँ चाहिँ यस्तो यस्तो छ है भनेर भनिदियो भने त्यो पनि काम हो क्या।
हो
हामीले चाहिँ सहयोग भन्ने बित्तिकै यत्रो पैसाको पिटाइ भन्ने होइन, तपाईँको हरेक किसिमको सहयोग हुन्छ नि, त्यस्तो खालको सहयोग गरिदिनु भयो भने अझै राम्रो हुँदै जान्छ।
हो,
अब तपाईँहरू प्रतीक्षा गर्दै गर्नुहोस्, अबको 2 वर्ष पछाडि श्रम संस्कृति पार्कले आफै एउटा तपाईँहरूलाई मोटिभेट गरेर लान्छ कि तपाईँले अब मोटिभेट गरेर लगेर तपाईँलाई चाहिँ म पनि अब मेरो घरको सानो एरियामा एउटा बिरुवा रोप्छु, जतिवटा अट्छ त्यतिवटा रोप्छु, म पनि यो गर्छु भन्ने खालको चाहिँ यहीँबाट सुरु हुन्छ क्या।
भावना पैदा गरिदिनु सुरु हुन्छ।
अबको 2 वर्ष पछाडि। अहिले नै त अब बुझ्दैन नि त मान्छेले, किन बुझ्दैन भन्दाखेरि आधुनिक बन्न थाल्यो क्या मान्छे, हावाको आधुनिक बन्न थाल्यो।
हो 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 त नि, हो त नि,
अब त्यो आधुनिकले गर्दाखेरि ओ काका सेवार है, अनि त्यहाँदेखि त्यस्तो छ त्यो। अनि अहिले नै बुझ्दैन, अब बिस्तारै अब चाहिँ अलि बुझ्नेले चाहिँ बुझिसक्यो, नबुझ्नेले अझै पनि अब बुझ्न बाँकी नै छ।
हो बाँकी छ, बाँकी छ।
किनभने अब यहाँ अब हाम्रो धरानमा भनेको यस्तो छ क्या सर, अब म पनि यहीँको स्थानीय थुप्रै वर्ष अगाडिदेखि 2040 सालमै अब मेरो बडा युकेको लाउरे हो, यहाँ चाहिँ अब घर जग्गा बनाएर बसे पछाडि म क्लास 1मा पढ्नु पनि यहीँ आएको थिएँ।
हो
त्यस पछाडि फेरि म तेह्रथुम गएँ, पेदुङ गएर हल्का बिरामी भएर म माथि नै फेरि बस्नु पऱ्यो भने फेरि रिटर्न यतै आएर म यहीँ छु। कस्तो छ भने हाम्रो धरानको युथहरू चाहिँ अब अहिले चाहिँ धेरै तपाईँको 60% जति चाहिँ अब मेयर साहबको भिजनतिर इम्प्रुभ हुँदै जाँदैछ।
जाँदैछ।
40% चाहिँ अझै पनि सुतिरहेछ क्या, सुतिरहेछ।
हो, तर पनि पहिलेको तुलनामा धेरै मान्छे चाहिँ
होस् 60% भनेको 100मा 60 भनेको त जितिसकेको क्या, अब जितिसकेको हो, अब ग्रो भइसक्यो।
जितिसक्यो। हो हो
अब 40% छ, उनीहरू चाहिँ हल्का सुतिरहेछ, के छन् अल्छे छ नि त, अल्छे नै छ 40%।
हो, तर बिस्तारै बिस्तारै उहाँहरू पनि नआइकन आउनै पर्छ होइन, आउनै पर्छ,
अब हो आउँछ आउँछ एक दिन आउँछ, 100 त कम्प्लिट हुन्छै हुन्छ। अब 1:1 भएपछि 100 त हुनै पऱ्यो, 100 हुन्छ बिस्तारै।
आउनै पर्यो।
40% चाहिँ दाजुभाइहरू सुति नै रहेछ। मैले पनि जाउँ भने चाहिँ गर्मी छ होइन, त जान कतिजना त्यहाँ मान्छे भिड हुन्छ होला, मलाई फेरि भिड मन पर्दैन टाइपको कुरा पनि गर्छ नि त। ठिकै छ, नेक्स्ट टाइम कुनै दिन जाउँला न भनेर दाइहरूलाई तलै छोडिदिन्छु, म चाहिँ आइरहन्छु।
धेरै राम्रो, यहाँको सोच धेरै राम्रो लाग्यो। सहयोग भन्ने कुरा पैसाको मुठो मात्र नभइकन सानो सानो त्यो मान्छेलाई चाहिँ भयो पब्लिकलाई।
होइन होइन त सहयोग यो एउटा उठाइदिए पनि भयो। अब त्यो एउटा उयो तपाईँको यो बार छ नि, बार उता बाङ्गिरहेछ नि, त्यसलाई हल्का सिधा बनाइदिए पनि भयो, उठाइदिए पनि भयो, बा त्यहाँ यसो बाँध्ने त्यो केही छ भने बाँधिदिए पनि भयो।
हजुर हजुर, हो
यही हो क्या हामीलाई चाहिएको सहयोग भनेको चाहिँ, सानो सानो सहयोग चाहिएको, ठुलो होइन,
हो, त्यो सानो सानो चिजले नै भोलि ठुलो हुन्छ होइन एउटा।
ठुलो हुने हो। अब सक्नेले सानो गरेको छ, नसक्नेले अलिक ठुलो, सक्नेले ठुलो ठुलो हुँदै अब हाम्रो त अब विशाल नै छ नि त। हुन त अब तपाईँको यो एरिया मात्रै फेरि होइन अहिले भइराखेको विकास, यो यति यो चाहिँ 20% हो मेयर साहबले गर्नुभएको विकासमा चाहिँ यो एरिया मात्रै मान्छेले देखिरहेको छ।
हो
किनभने मान्छेले चाहिँ अब कस्तो ठाउँ मन पराउँछ भने अझै पनि पार्कहरू नै मात्रै चाहँदो रहेछ क्या, पार्क चाहँदो रहेछ, पार्क बनाइयो मान्छे यहाँ आउँछ, ए मेयर साहबले यो गरेछ।
हो
यति मात्रै होइन, तपाईँको जानुहोस् फ्याक्ट्रीहरू बन्दैछ, तपाईँको 20 नम्बरको त्यहाँमा तपाईँको हावाबाट चाहिँ तपाईँको लाइन बालेर चाहिँ त्यहाँ तपाईँको विद्युत उत्पादन गरेर त्यो हाम्रो वडा अफिस कि कहाँ हो त्यहाँ चलाइरहेछ, विन्ड टर्बाइन चलाइराखेको छ होइन।
हो हो वडा कार्यालयमा छ विन्ड टर्बाइन। हजुर,
अहिले त उद्योगहरू बनिरहेछ, बाटोहरू पनि सरर बनेको छ। अब योभन्दा के चाहियो, पानी झरेकै छ दुःख सुख, अब सुकायाममा सुक्छ त अब भएभरको सबै तानेर ल्याए पछाडि अब ठिकै ठिकै पानी त आइरहेछ, पहिलाको भन्दा धेरै राम्रो छ।
हो हो
सबैजना होइन, म स्थानीयहरू पनि खुसी छ, स्थानीयहरू एकदम खुसी छ।
हो
अब दुःखी छ त केवल त्यही अब मयौँ भन्ने कार्यकर्ता र अब व्यापारीहरूलाई पनि अलिकति काम गरेर आफैले गरेर खानु थालियो भने उनीहरूलाई घाटा पर्दो रहेछ भन्ने मैले बुझेँ क्या।
हो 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 त नि,
अनि त्यसले गर्दा व्यापारीहरू चाहिँ त्यो यताउता भन्छ होइन, तर म सकेसम्म कन्भिन्स गर्न खोज्छु बिस्तारै बिस्तारै। त्यसले उनीहरूले भनेकै टाइममा नभए पनि भरै भोलितिर गरेर ट्याक्कै यस्तो पो हो त भन्ने कुराहरू मैले तिनीहरूलाई उहाँहरूलाई पनि सम्झाउँदै बुझाउँदै गर्छु। सकेसम्म मैले पनि इम्प्रुभ गर्दै लाँदैछु, तर इम्प्रुभ हुन्छ चाँडै नै।
एकदमै
अब हामीलाई कोसीको पानी आएपछि चाहिँ अनि तपाईँको रमाइलो हुन्छ क्या, त्यो पनि आउँछ विश्वास छ। अहिलेको हाम्रो माथि धनकुटेली मन्त्री हुनुहुँदो रहेछ, खै अस्ति मेयर साहब पुग्ने बित्तिकै गडाङ गुडुङ लु सब हुन्छ, मैले रेडी गरिदिएको छु, तपाईँ ढुक्क हुनुहोस् भनेछ। भने जत्तिकै काम गर्नुभयो भने चाहिँ अब हामी एक हिसाबले हामी उत्साहित छौँ उहाँले त्यति बोलिदिएकोमा।
हामी उहाँलाई हो
तर बोलेर मात्रै हुँदैन, गर्नुपर्ने हुन्छ। गर्नुपर्ने कसरी अब सपोज हाम्रो मेयर साहबले जस्तो बोलिसकेपछि गर्नु पऱ्यो, उहाँले पनि गर्नुहुन्छ भन्ने विश्वास छ। अब हेरौँ 80 र 81को बजेट कस्तो खालको पारिदिनुहुन्छ उहाँले, त्यस पछाडि मात्रै उहाँको रिजल्ट थाहा हुन्छ कस्तो रहेछ भन्ने कुरा चाहिँ मैले पनि हामी सबैले हेरि नै रहेको छौँ उहाँलाई कस्तो मान्छे रहेछ भनेर क्या बोल।
त्यति बेला देखा जाएको होइन, त्यस पछाडि चाहिँ उहाँको बोली कस्तो रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ, हेरिरहेको छौँ। ल हस् सर, तपाईँको समय र जानकारी धेरै धेरै धन्यवाद है, भेट्दै गरौँ ल।
हस् हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
ल ओके।
उहाँ हुनुहुन्थ्यो हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 8बाट धनराज लिम्बू। एकदमै राम्रो कुरा बताउनु भयो उहाँले र हामीलाई सहयोग पनि गरिरहनु भएको छ निरन्तर र धेरै नै साँच्चै नै भन्नुभयो उहाँले भनेको मलाई एकदमै सही पनि लाग्यो। सहयोग भन्ने कुरा ठुलो कुरा मात्रै हुँदैन, सानो सानो कुराहरूलाई पनि करेक्सन गर्यो भने त्यो पनि सहयोग हुन सक्दछ। उहाँले थुप्रै साना साना इक्जाम्पलहरू दिनुभएको छ। ती साना साना चिजहरूबाट नै भोलिको ठुलो एकदम असल कामहरू हुने हो। पक्कै पनि एउटा महासागर पनि तपाईँको एकैचोटि बनेको हुँदैन, साना साना के अरे पानीका थोपाहरू बुँद बुँद हुँदै हुँदै ठुलो महासागरमा परिणत हुने हो आदरणीय महानुभावज्यूहरू। र यहाँ तपाईँलाई भन्नुपर्दा यो श्रम संस्कृति पार्कमा पनि पहिले सानो एक दुईजनाले चाहिँ एक दुईवटा ढुङ्गाहरू पन्साउँदै एक दुईवटा बिरुवाहरू रोप्न सुरु गरेर भएको आज अहिले विशाल रूप लिँदै गएको छ। आज हेर्नुहोस् त, बेलुकीको 5:30 भइसक्दा पनि मानिसहरू आउने जाने क्रम उति नै छ। यहाँनिर तपाईँले देख्नुहुन्छ मानिसहरू आइरहन्छन्, गइरहन्छन्, केटाकेटीहरू खेलिरहन्छन्। यी सबै मानिसहरू के का लागि त भन्दा तिनै साना साना चिजहरूबाट, साना साना ढुङ्गाहरू टिपेर, साना साना बिरुवाहरू रोपेर साना साना चिजहरू गरेर नै यतिका कामहरू हुँदै गएको, यसले विस्तृत महासागरको रूप लिन अझै पनि धेरै बाँकी रहेको छ। तपाईँले देख्नुहुन्छ साना साना बच्चाहरू पनि खेलिरहेको छ। यी बच्चाहरूले पनि वास्तवमा आराधना भनेको के रहेछ, श्रम संस्कृति भनेको के रहेछ, श्रम किन गर्नुपर्दो रहेछ, श्रम के का लागि जरुरी रहेछ भन्ने कुरा उनीहरूका साना साना बाल मनोविज्ञानहरूमा, बाल मानसिकताहरूमा एक खालको प्रभाव हुँदै जानेछन् र यी नानीहरू भनेको भविष्यमा कर्मठ अनि चाहिँ श्रम ऊर्जाशील बन्नेछन् त अनि मात्रै यो देशले साँच्चै कोट्टे फेर्न सक्दछ भन्ने ठाउँ नै हो। मानवजीहरू, यतिकोमा तपाईँहरूलाई देखाउन चाहन्छु यहाँनिर माथि जो चाहिँ यो एउटा घर अस्ति मात्रै हस्तान्तरण भएको छ, त्यहाँ छेउमा म गएर अलिकति तपाईँलाई देखाउनेछु। र यहाँनिर यो बनेको संरचना अस्ति भर्खर मात्रै ह्यान्डओभर भएको छ। यसको बारेमा म तपाईँलाई भन्नुभन्दा पहिले म यो देखाउँछु, what's the different between before and after. पहिले यो घरको अवस्था यस्तो थियो। यहाँनिर इमेजमा अलिकति तपाईँहरूले कस्तो देख्नुहुन्छ, यहाँ हाम्रो चाहिँ आदरणीय दिदी मिना सिंहक, यसै गरी सर राम सर र चाहिँ भनेको हाम्रो मूर्तिकार रोजन राई सर हुनुहुन्छ। र अहिले बनिसके पछाडिको पूर्ण रूप चाहिँ भनेको यो हो, बिफोर एन्ड आफ्टर। र यसमा चाहिँ भनेको यो छ, यसलाई पूर्ण रूपमा चाहिँ भनेको यसलाई बनाउनका लागि चाहिँ भनेको हामीलाई सहयोग गर्नुहुने महानुभाव हुनुहुन्छ। उहाँ चाहिँ सायद यहाँ लेखेको हुनुपर्छ, donated by construction of the information house and public toilet made possible by Dhan Prasad Rai MVO भन्नुभएको छ एन्ड कला राई युके, धरान 17। यहाँ चाहिँ यो ठुलो एउटा के देखिएको छ। अब यहाँ चाहिँ we are handing over this house to Dharan sub metropolitan city भनेर लेखिएको छ। र यहाँ माथि यो एउटा चाहिँ के भन्नेलाई ताम्रपत्र हो कि के हो होइन, यो शिलालेख देखिरहेको छु मैले। We are delighted to announce the successful completion of the Shram Sanskriti Information Center and public toilet made possible by the remarkable generosity of our esteemed donor. 556103 MAJ लेख्नुभएको छ, मेजर होला सायद, Dhyan Prasad Rai MVO and Miss Dharan 17 March 2024 भनेर लेख्नुभएको छ। हाल चाहिँ उहाँहरू युकेमा हुनुहुँदो रहेछ। मैले माथि पढिरहँदा यो सायद तपाईँहरूलाई चाहिँ देखिएन छ जस्तो लाग्यो। एनिवे, यसरी चाहिँ बनेको छ यो। उहाँहरूको यहाँ कति खर्च लाग्यो भन्ने कुरा हामी अनुमान गर्न सकिन्छ। यत्रो बिल्डिङलाई रिपेयर र यहाँ माथिको यो स्टेप लगायत हाम्रो छाना लगायत यहाँनिर चाहिँ भनेको जो टोयलेट छ चाहिँ मेल एन्ड फिमेलको टोयलेट त्यो लगायत उहाँहरूले चाहिँ गर्नुभएको छ। यो साँच्चै नै एउटा ठुलो योगदान पनि हो र उहाँलाई हामी सलाम भन्न चाहन्छौँ र कदर गर्न योग्य काम गर्नुभएकोमा हामी उहाँहरूप्रति आभारी छौँ। उहाँहरूको भविष्य र उहाँहरूका सन्तानहरूको भविष्य फलोस् फुलोस्, जिते रहो भन्न चाहन्छु। र अब भने रात परिसक्न लागेको छ। म पनि कामको सिलसिलामा यहाँ तलसम्म आएको थिएँ र म अलिकति तपाईँहरूलाई केही इन्फर्मेसनहरू दिउँ भन्नका लागि म आएको र हाम्रा भिजिटरहरू आउने जाने क्रम त्यतिकै जारी नै रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र साथै दिउँसोदेखि पनि अहिलेसम्म पनि आइरहनुहुन्छ। यो ठाउँको शीतलता, यो ठाउँको चाहिँ सुन्दरता र यहाँको चाहिँ एउटा शान्त वातावरणमा यहाँ बस्न पाइने ठाउँ भएको हुनाले तपाईँहरू पनि वान्स एगेन भिजिट गर्नुहोला अथवा डेली रूपमा नै तपाईँहरूको टाइम छ भने भिजिट गर्नुहोला यहाँ, किनभने धेरै शान्ति मिल्नेछ। सहर बजारको एउटा क्राउड, एयर पोल्युसन र साउन्ड पोल्युसनबाट तपाईँहरू पनि टाढा रहनु हुनेछ भन्ने लाग्छ। र म अब भने तपाईँहरूबाट बिदा लिँदैछु श्रम संस्कृति पार्कबाट। सबैजनाको पल शुभ रहोस्। नमस्कार। भने एसएनएस पार्कमा रहेको छु, स्वतन्त्र नागरिक समाजको पार्कमा रहेको छु। र यहाँभन्दा माथि चढ्दाखेरि चाहिँ फेरि हाम्रो एसडिबी रोज गार्डन आउँछ। एसडिबी रोज गार्डन भनेको स्वतन्त्र दिदीबहिनीको रोज गार्डन। र यहाँ पनि यसरी चाहिँ मानिसहरू आउने जाने क्रम जारी छ। बेलुकीको 5:30 भइसकेको छ महानुभावज्यूहरू। यो रोज गार्डनमा हेर्नुहोस् त, रोजेजहरू कति धेरै उम्कुराइरहेको छ, कति धेरै फुल्नेवाला छ, कति धेरै रङ्गीचङ्गी तपाईँले फुलेको देख्न सक्नुहुन्छ, रङ्गीचङ्गी फुलिरहेको छ। यसरी चाहिँ भनेको हरियालीका साथमा फुलहरू फुलिरहेको छ। यहाँ चाहिँ थुप्रैजना महानुभावज्यूहरू यो वाटर फाउन्टेन देखिरहेको छ। यो दिउँसो चाहिँ यसमा लाइटनिङहरू देखिँदैन।
साँझ पऱ्यो भने लाइटिङहरू गरिन्छ र चाहिँ भनेको लाइटनिङको एउटा चाहिँ सुन्दरता पानीसँग ठोकिएर अर्को सुन्दरता बन्ने गर्दछ। यहाँ यसरी चाहिँ तपाईँले देखिराख्नु भएको छ। फुलहरू यसरी फुलिरहेको छ मानवज्यूहरू, यसरी फुलिरहेको छ परसम्म, एकदम सुन्दर छ। यहाँहरू पनि भिजिट गर्नुहोला एसडिबी रोज गार्डनमा।